यहाँ आइ नै सक्यो हैन, सरकारको तर्फबाट मान्य मन्त्रीज्यूहरूले पनि राखि नै सक्नुभयो। अस्ति मात्रै सर्वपक्षीय र सर्वदलीय बैठक प्रधानमन्त्रीजीले बोलाउनु भयो। त्योभन्दा अगाडि नै सरकारको धारणा परराष्ट्र मन्त्रालयको तर्फबाट बाहिर पनि आयो। सत्ता पक्षको, प्रतिपक्षको, राजनीतिक दलको, नेताहरूको, विज्ञहरूको, नागरिक समाजको, अरू सबै जनताको अभिमत पनि यहाँ व्यक्त भइ नै सक्यो र त्यो सन्दर्भमा सर्वपक्षीय र सर्वदलीय बैठकमा जसरी यो विषयमा साझा अवधारणा, साझा सहमति र मत बन्यो, यो मैले त त्यति बेला त्यहाँ पनि भनेको थिएँ र आज म राज्य व्यवस्था समितिको यो बैठकमा पनि भन्न चाहन्छु, यो धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको राष्ट्रिय एकताको स्थिति हो। बलियो राष्ट्रिय एकता पैदा भएको छ। हिजो अस्ति हामी कहिले को कसको नजिक, को कसको नजिक भन्ने खालको राजनीतिमा पनि त्यस्तो थियो। अहिले हामी सबै अब कोही कसैको प्रो छैनौँ, हामी सबै प्रो नेपाली भएका छौँ, प्रो नेपाल भएका छौँ र नेपाललाई केन्द्रबिन्दुमा राखेर, नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सोच्नेमा चाहिँ हामी सबैको राजनैतिक चेतनाको स्तर भनौँ, जागरण, जनताको जागरणको स्तर पनि धेरै माथि आएको हुनाले यो पटक चाहिँ सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको, समझदारीको वातावरण बनेको छ र यो एउटा ठुलो राष्ट्रको तागत पनि हो। यो तागतलाई प्रयोग गरेर हामीले भारतसँग राजनैतिक र कूटनैतिक पहल र वार्ता संवादकै माध्यमबाट यसको स्थायी समाधान गर्ने यो अनुकूल अवसर हो र यसलाई त्यही रूपमा लिनुपर्दछ। एउटा कुरा, सुगौली सन्धिको बेलामा त्यो सन्धिमा जे कुरा उल्लेख गरिएको छ, महाकाली नदीलाई सीमा नदीको बारेमा भनिएको छ प्रष्टसँग, र महाकाली नदीको मुहान कुन हो भन्ने कुरा पनि प्रष्टै छ। लिम्पियाधुरा जो, किनभने त्यहाँ यदि त्यस्तो नदीका विभिन्न शाखा प्रशाखा छन् भने अन्तर्राष्ट्रिय मान्यता के हो भने त्यसमध्येको मूल ठुलो चाहिँ कुन हो कुरा भन्नुभयो त त्यो कताबाट बगेको छ लगायतका केही टेक्निकल विषय छन् जसको आधारमा अहिले पनि लिम्पियाधुरा नै महाकाली नदीको, काली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन र सुगौली सन्धिको मान्यता अनुसार काली नै चाहिँ हाम्रो पश्चिमको सिमाना हो भनेपछि कालीभन्दा अथवा लिम्पियाधुरा मुहान भएको महाकाली नदीभन्दा पूर्वको भाग नेपाल हो, पश्चिमको भाग